साथी हो, महत्त्वपूर्ण सूचना ध्यान दिएर सुन्नुहोला। अब दिनेलाई पनि कारबाही हुन्छ र लिनेलाई पनि कारबाही हुन्छ। थाहा भएको खण्डमा यदि तपाईँ वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ, सरकारले फेरि भिसा फ्री भनेर तोकेको यिनी देशहरूमध्ये कुनै एकमा जाँदै हुनुहुन्छ र 10,000 भन्दा धेरै तिरेर जाँदै हुनुहुन्छ भने तपाईँ दुईटैलाई कारबाही हुन्छ थाहा भएको खण्डमा। तर थाहा हुनु पर्यो। तपाईँहरू अब सेटिङमा पैसा दिनुहुन्छ। अब किन दिनुहुन्छ भने यदि मलाई नपठाएको खण्डमा मैले दिएन भने मलाई पठाउँदैन र कुनै सेकेन्ड व्यक्तिलाई पठाउँछ भन्ने भित्र डर मेन पावरले लगाइदिएको छ तपाईँलाई या दलालले लगाइदिएको छ। अब डराउन आवश्यक छैन। अब मेन पावरले फ्रीमा काम कहाँ गरिदिन्छ भन्नुहुन्छ नि, यो तर्क गर्न आवश्यक छैन। जुन देशले भिसा पठाउँछ मेन पावरलाई त्यसको पारिश्रमिक दिइसकेको हुन्छ र सरकारबाट पनि यिनले सहुलियत लिइसकेको हुन्छ। त्यसैले तपाईँहरू डराउन आवश्यक छैन। यदि हामीलाई नपठाएको खण्डमा कुनै सेकेन्ड व्यक्तिलाई पठाउँछ र हामीलाई पठाउँदैन भन्ने जो त्रास छ, यो त्रास सबैमा हट्यो भने यो अटोमेटिक कन्ट्रोल हुन्छ, केही गर्नै पर्दैन। त्यसैले अब यदि तपाईँ विदेशी रोजगारीको लागि जाँदै हुनुहुन्छ, सरकारले तोकेका यिनी देशहरूमा जाँदै हुनुहुन्छ भने 10,000 भन्दा धेरै तपाईँले तिर्दै हुनुहुन्छ भने नतिर्नुहोस्। यदि तपाईँले तिर्नुपर्ने बाध्यता भयो भने कम्प्लेन गर्नुहोस् न, त्यो ठाउँ नगई अर्को ठाउँ जाने नि, किन त्यो ठाउँ जाने? त्यो भएर सावधान रहनुहोस् र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि दलेहरूसम्म चाहिँ पुगोस्। दलेहरू सावधान है। जय नेपाल।